अदालतमा जानुपर्ने कारण किन हो भन्दाखेरि ढुलिखेल साधारण सभाबाट चाहिँ के निर्णय भएको थियो भन्दाखेरि 2083मा चाहिँ होइन तहगत निर्वाचन जानुको निमित्त निर्वाचन समिति गठन गर्ने भन्ने निर्णय गरेको थियो कि होइन। र बिचमा आएर पुसमा एकैचोटि उनीहरूले कार्य समितिबाट अर्ली इलेक्सनमा जाने भन्ने कुराहरू डिसिजन गरिदियो भने त्यो भनेको त साधारण सभालाई नै कार्य समितिले काट्यो नि त। त्यसमा चाहिँ कार्य समितिको साथीहरू रुष्ट भएर अदालत गएको हो। त्यो खास काम गर्ने किनभने अर्ली इलेक्सन भनेको अहिले नेपाली फुटबलको मागै होइन। अर्ली इलेक्सन भनेको त विषम परिस्थितिमा गर्ने चिज हो नि त होइन। अब के पनि भएको छैन, सबै चिज राम्रो भइरहेको बेलामा अर्ली इलेक्सन गर्नुपर्ने कुनै आवश्यक थिएन।
फेरि केही समय अगाडि कार्य समितिकै केही व्यक्तिहरूले पत्रकार सम्मेलन गरेर यो अब कार्य समितिको औचित्य सकियो, अर्ली इलेक्सन गर्नुपर्छ भनेर माग गर्नुभएको थियो। त्यसलाई सम्बोधन गर्न पनि भन्नुहुन्छ। फेरि फिफा र एएफसीले पनि त यो ठिक हो, सही हो भनेर अब भन्नुभएको छ।
होइन, यो चाहिँ कस्तो हो भन्दाखेरि जुन एउटा पक्षले अब उनीहरूको चाहिँ यो द्वन्द्व थियो नि त, कार्य समितिभित्र पनि द्वन्द्व थियो नि त। एउटा पक्षलाई अब यिनीहरूलाई हटाउनुपर्छ, यिनीहरूले कामै गर्न सकेन, यिनीहरूले चाहिँ अब फुटबलमा राम्रो काम गर्न यिनीहरूले सक्दैन, अब यिनीहरूलाई हटाउनुपर्छ भन्ने एउटा चाहिँ एउटा आन्तरिक द्वन्द्व थियो।
त्यो आन्तरिक द्वन्द्व थियो।
आन्तरिक द्वन्द्वले गर्दाखेरि कुनैलाई कारबाही पनि गरे, त्यो कारबाही गरेको साथीहरूले त्यो बोलेको पनि हो, अलि इलेक्सनमा जानुपर्छ भन्ने पनि हो।